नुवाकोट बोल्छ मलाई जोगाऊ। रचयिता डाक्टर योगी अनिता श्रेष्ठको यो अति सुन्दर रचना कविता सुनेर आनन्द लिउँ। नुवाकोट बोल्छ मलाई जोगाऊ, नुवाकोट बोल्छ मलाई जोगाऊ। यहाँका युवा भन्छन् बाहिरै जाउँ, काल भैरव गर्जिन्छ देशमै बस। युवाले भने परदेशमै अब रस। वन देवी भन्छिन् प्रकृति जोगाऊ, जनता भन्छन् हामीलाई नै जोगाऊ। सात तले दरबार भन्छ म जीर्ण भइसके, जनता भन्छन् हामीलाई फुर्सद छैन रे। हो मेरो देश, ओ प्यारो गाउँ, इतिहास रोइरहेछ फर्क अब त आऊ। केटाहरू रुन्छन् वन देवी बोल्छिन्, तर हामी सबै भएका छौँ मौन। कोट भन्छ मलाई जोगाऊ हजुर, जनता भन्छन् छैन हामीलाई रहर। बाहिरको मान्छे आउँछ संस्कृति बचाऊ, युवाहरू मुस्कुराउँछन् विदेशैतिर जाउँ। देवघाट भन्छ तिमीलाई पर्खिरहेछु, जनता सोध्छन् अब हामी बिदाईमै छु। इतिहास लेखिँदैछ नाता हराउँदै, जन्म दिने देश हामीले नै बिर्सिँदै। ओ मेरो देश, ओ प्यारो गाउँ, इतिहास रोइरहेछ फर्क अब त आऊ। केटाहरू रुन्छन् वन देवी बोल्छिन्, तर हामी सबै हिँडिरहेछौँ मौन।
र तादीको दोभान ध्यानमा जान्छ यो मन। ध्यानमै छ आत्मा जागृत गर्ने उपाय। यो कुरा जहाँ तहीँ पाए भेटिन्न। नुवाकोट बोल्छ मलाई जोगाऊ, नुवाकोट बोल्छ मलाई जोगाऊ। डाक्टर अनिता श्रेष्ठ, वन विज्ञ। ओम शान्तिः शान्तिः शान्तिः।